चार मन्त्री सगली विभीषण गया श्री रामका पासमा। वहाँ जान डराई सम्मुख भया टाढै ती आकाशमा। हे नाथ आज शरण पर्या चरणमा आया म सेवक भनी। उच्च शब्द गरी गरे बिनती खुब वृत्तान्त आफ्नो पनि। हे राम रावण कुम्भकर्ण वीरको भाइ विभीषण म हुँ। रावण आज अधम भयो हजुरमा विस्तार कहता कहूँ। सीता क्यान हर्यौ फिराउ भनी खुब हितै भन्या तापनि। झन्धिकार गरी खड्ग लिकन उठ्यो काट्छु तँलाई भनी। यस्तो रावणले गर्यो र रघुनाथ आया हजुरमा म त। संसार पार सहजै उतार्छ जसले सो छोडी जानु कता। यस्तो बिन्ती सुन्या विभीषणजीको सुग्रीवजीले जसै। रावणकै छल झैँ बुझ्या र झटपट बिन्ती गर्यायो तसै। विश्वास नमान्नु रघुनाथ यी त दुष्ट पो हुन्, गर्नन् यी अवसर परे हुँदी ज्यामा खुन। मर्जी हवस् त अब पक्री निभाइहालौँ, भाइ महु पनि भल्यो ऊ छँदैछ मालुम। विश्वास कति नमानी बक्सनु हव सब दुष्ट पो हुन् यी त। रावणकै भाइ हो त किन ढिल मारौँ न भन्छु म त। जहिले पर्दछ चित्र उस बखतमा मार्नन् यी दागा धरी। मार्नलाई हुकुम हव सहजमा मारिन्छ यसै घडी। मेरा मत बिनती गरे हजुरको क्या मत छ ख्वामी भनी। सुग्रीवको बिनती सुनेर रघुनाथ हाँसेर बोल्या पनि। हे सुग्रीव सखे म आँटु त सबै लोक ध्वस्त अहिले गरी। फेरि सृष्टि क्षणमा गरौँ सहजमा लाग्दैन एककाल घडी। तस्मात् भक्त बुझेर निर्भय दिया आउन्ती ल्याऊ यहाँ। उसमाथि पनि शत्रु दल यदि भए मार्थ्या म छोड्थ्या कहाँ। शत्रुका यिनी ओइ हुन् तर पनि आया शरणमा यहाँ। मेरो आज शरण पर्या पनि भन्या तिनलाई छोड्छु कहाँ। एकै बखत पनि शरण भनी जो मलाई सम्झेर पर्दछ शरण म त त्यसलाई। लिन्छु शरण ऊ यदि शत्रु हवस् दयैले। मेरो व्रतै छ यही छोड्छु कसरी अहिले। श्री रामचन्द्रजीको हुकुम यति हुँदा ल्याया विभीषण पनि। पहुँचाया रघुनाथका हजुरमा ल्याई यिनै हुन् भनी। श्री रामचन्द्रजीको विभीषणजीले पाया र दर्शन तहाँ। खुब साष्टाङ्ग गरी प्रणाम पनि गर्या पस्रेर पृथ्वीमा। दर्शन श्री रघुनाथको जब मिल्यो खुसी विभीषण भया। ज्योति दुःख थिया विभीषणजीका ताही तुरुन्तै गया। सर्वात्मा रघुनाथको स्तुति गर्या ईश्वर यिनै हुन् भनी। सर्वात्मा रघुनाथ स्तुति सुनि बहुत खुसी हुनुभयो पनि। क्या माग्छौ वर माग दिन्छु म भनी हुकुम भया थियो जसै। भक्ति मात्र थियो उहाँ मनमा त्यो भक्ति माग्या तसै। हे नाथ भक्ति रहो सदा हजुरमा कहिले नबिग्रोस् मती। छोटै मान्छु म भक्तिदेखि अरू चिज यस सृष्टिमा छन् जति।
त्यसमाथ कर्म विनाश गर्न कन एक ध्यान मात्र तिम्रो हवस्। यतिले म कृतार्थ छु, विषय सुख सम्पूर्ण दूरै रहोस्। केवल भक्ति मिल्या प्रसन्न पनि छु, बिन्ती गर्या थ्या जसै। होला लौ तिमीलाई भक्ति भनी त्यो दिनुभयो वर तसै। जसले यो तिमीले गर्यौ स्तुति जति मेरो यति पाठ गरोस्। त्यसलाई यति वर म दिन्छु सहजै संसार सागर तरोस्। यति भक्त विभीषणैसित हुकुम भो फेरि लङ्का महा। रास दिन्छु अहिले भनिकन लहर आयो र मनमा तहाँ। भाइ लक्ष्मणलाई मर्जी पनि भो हे भाइ लङ्का महा। रास गर्नन् पछि तापनि म अभिषेक यिनलाई दिन्छु यहाँ। ल्याऊ जल तिमी जाऊ सागर भनी हुकुम भएथ्यो जसै। दौडी सागरमा गई क्षणमा ल्याइदिया जल तसै। राजा भई तिमीले रह्या अब उपर लङ्कापुरीको भनी। श्री रामचन्द्रजीले विभीषण उपर दिया अभिषेक पनि। लङ्काका अधिराज विभीषण हुँदा सुग्रीवहरू खुस भया। ताही सुग्रीवजी विभीषणजीका सामने नजिकमा गया। खुसी भइकन अङ्कमाला पनि गरी सुग्रीव भन्छन् तहाँ। सेवक हौ सब रामका तर तिमी छौ मुख्य सबमा यहाँ। यस रावणकन मार्नलाई महाराज सहाय देऊ भनी। सुग्रीवले यति बात गर्या जब ताहाँ बोल्या विभीषण पनि। हे सुग्रीव महाराज सहाय दिनको क्या शक्ति मेरो यहाँ। तीन लोकका अघिनाथ परमात्मा रघुनाथ आफै खडा छन् यहाँ। दासु श्री रघुनाथको म गरौँला सेवा त भरसक गरी। यस्तै बातचित गर्दथ्यो दूत तहाँ आयो अगाडि सरी। रावणको सुखदूत त्यो अघि सरी सुग्रीव सामने भई। ताही जान त डर भयो र डरले आकाश बीचमा रही। लाग्यो सुग्रीवलाई भन्न महाराज सुग्रीव खराबी भयो। राम लक्ष्मण सीताको मिलाप म सीताको बैरी हुने मन गयो। भाइ हो मितको जनाउनु असल सम्झी त जालौ भनी। हुकुम रावणको भयो र अहिले यहाँ म आया पनि। त्यसमाथ रावणको हुकुम सुनि तिमी क्या काम आयौ यहाँ। सब लस्करले फर्की जाऊ अहिले लौ राजधानी महा। लङ्का यो जितिसक्नु छैन अहिले इन्द्रादिले तापनि। बानर पो तिमी हौ त क्या गरौँ कुरा यो स्थान जितौला भनी। सीता जो अहिले हरे त मैले श्रीरामकी पो हरे। भाइ हौ मितका विरोध नगर यो तिम्रो विराम क्या गरे। मेरै भाइ समान हौ भनी बहुत हित जानी अर्ती दिया। जो गर्छौ तर फर्की जाऊ म त हित गर्दैछु गर्दै थिया। यस्तो रावणको हुकुम छ महाराज यति भनेथ्यो जसै। पक्र्या बानरले त खैँचिकन खुब हान्या मुठीले तसै। बानरले बहुतै फजित जब गर्या हे राम मर्यालौ भनी। श्रीरामचन्द्र सुनुन् भनेर सुखले साह्रै करायो पनि।
तँ मार्न उचित होइन प्रभु बिन्ती गर्या थियो जसै। कुट्नु छैन भनी हुकुम हुन गयो सुन्यो र छोड्यो तसै। बाणदेखि छुट्यो जसै उही बखत कुदी आकाशमा गयो। क्या उत्तर दिनुहुन्छ पाऊ म जवाब जान्छु म भन्दो भयो। यसको सुग्रीवले जवाब तहीँ दिया मित दाजु होस् तापनि। बाली झैँ गरी मारुला अधम होस् भन्दिन दाजु पनि। श्रीरामचन्द्रजीकी सीता हरि कहाँ उम्केर जालास उसै। यस्तै रावण थै भन्यास भनी भन्या सुग्रीवजीले तसै। यस्तो सुग्रीवले जवाब जब दिया रामको हुकुम भो तहाँ। पक्रुन बानरले नछोड अहिले केही दिन रहोस् यो यहाँ। श्रीरामचन्द्रजीको हुकुम यति हुँदा त्यो सुख बन्धन पर्यो। यसभन्दा अघि आई शार्दुल फिद्यो विस्तार त्यसैले गर्यो। विस्तार शार्दुलदेखि रामबलको सुन्यो र रावण पनि चिन्तामा परिगई गयो अति ठुलो आएछ लस्कर भनी। यही बीचमा रघुनाथ रिसाउनु भयो आएन सागर भनी। लाल लाल नेत्र गराई लक्ष्मणजीका सामने हुकुम भो पनि। हे भाइ तिमी हामीलाई यसले सामान्य मानिस गनी। भेटे आज गरेन हेर तिमीले यसको तमासा भनी।